उहाँले मलाई तरकारीहरू पठाउनु भयो हैन। उहाँहरूले मलाई तरकारी पठाउनु भएको थियो, फर्सी, बन्दा, काउली हैन, मासुको अचार हो कि समथिङ के को, खुर्सानीको अचार समथिङ के थियो मैले त्यो बुझिनँ, त्यस्तो पठाउनु भएको थियो मलाई, उहाँले धेरै पठाउनु भएको थियो। त्यसपछि मैले के अरे एयरपोर्टमा के अरे बस पार्कमा गएर लिएर आएँ गाइज हैन। मैले हो म लाएको चिज भनिदिन्छु, म भक्तपुरबाट उहाँ जाँदा 1000 रुपियाँ लियो, आउँदा 1000 रुपियाँ 2000 रुपियाँ लियो गाइज। म ढाँट्दिनँ, भनिदिन्छु लियो। म त्यस्तो मेरो साथीले मलाई पठाएको, मलाई भनेर पठाएको छ भने चाहिँ म गएकै हो। मैले यो रेकर्ड गरेर पठाइदिनुहोस्, म भनिदिन्छु। उहाँलाई यमुना शाही हुनुहुन्थ्यो, तर म त्यस्तो खालको मान्छे होइन कि उहाँले मलाई भिडियो बनाएर नहाल्नु भन्नुभएको थियो, तर मैले चाहिँ नाम चाहिँ दिइनँ, मैले हालेँ, किनभने मेरो माइतीको याद आयो मलाई, यति धेरै पठाउनु मेरो आमा थियो होइन, तर मलाई झल्को आयो भनेर म रुँदै पनि मैले बनाएको थियो त्यो भिडियो। तर उहाँले मलाई यति नराम्रो कमेन्ट गर्नुभयो, यति नराम्रो गाली गर्नुभयो, यति नराम्रो भन्नुभयो कि मैले सामान पठाउँदाखेरि 3000 खर्च हो भएको हो, 2000 खर्च भएको गाइज। म भक्तपुरबाट ट्याक्सीमा जाँदाखेरि जाँदा 1000 आउँदा 1000 2000 रुपियाँ लगाएको। म जस्तो भिखारी म न केही हुने न म त भिखारी नै हो। म त एउटा कसले दिन्छ मलाई पैसा भन्नु न? उति बेला मलाई पैसा कसले दिन्थ्यो र? म जाँदा 1000 रुपियाँ आउँदा 1000 2000 रुपियाँ त म त मासु किनेर खान्थेँ मजाले त्यो लिन जान भन्दा। अहिले त्यति गाली खानु थियो र मलाई त्यो जाँठो तरकारी लिन गएँ कि म गाइज, बुझ्नुभयो नि? म लिन गएँ, लिएर आएर हालेँ। अहिले मलाई कति धेरै गाली गर्नुभएको छ उहाँले, बुझ्नुभयो नि? कति धेरै गाली गर्नुभयो कि माइत्री, मलाई यति धेरै गाली गर्नुभयो कि म यति धेरै गाली गर्नुभयो यमुना सिस्टर। अनि पछि उहाँ आउनुभयो होइन, आउनुभयो, तर उहाँको फोटो मसँग छ गाइज, यमुना सिस्टरको फोटो मसँग छ, तर मलाई मागेका थिए तर मैले दिन्न, बुझ्नुभयो नि? तर मागेका थिए तर म दिन्न सिस, मलाई मागेका थिए, म यो ऊ मान्छे भन्दिनँ, तर यमुना सिसको फोटो मसँग मागेका थिए, बुझ्नुभयो नि? तर म दिन्न, किनकि म नराम्रो किन हुनु, सबैको लागि म राम्रो हुन्छु, बुझ्नुभयो नि? म सबैको लागि राम्रो भएर बस्ने मान्छे हो। त्यही त मलाई पठाउनु भयो, मलाई र उसलाई होइन के अरे बाँडेर खानु भनेर मलाई पठाएकै हो गाइज। तर मलाई पठाएको हो त्यो यमुना साई भन्ने सिस्टरले मलाई पठाउनु भएको, मलाई के अरे साग पठाउनु भएको, धनियाँ पठाउनु भएको होइन। अनि मैले अरू त सबै कुहिएर गएँ साथी, म ढाँट्दिनँ, अरू सबै कुहिएर गएँ। एउटा मलाई त्यो फर्सी, त्यो जुगुने फर्सी चाहिँ सही सलामत थियो, अरू सबै कुहिएर गएको थियो। र अनि जुगुने फर्सी र त्यो पिँडालु अझै पनि मसँग त्यो घरमा अझै पनि छ साथीहरू, म देखाउँला त्यो पिँडालु, म त्यति जतनका साथ गरेर राख्छु के साथीको चाहे मलाई एउटा रुमाल किन नहोस्, मलाई कसैले दिन्छ भने म त्यसको लागि म जतनका खोइ त नि। यहाँ मन्जु यहीँ छ अरे, मन्जुले मलाई को हो यो राजु डन भन्ने चाहिँ को हो यो? के भने भन्दाखेरि चाहिँ मलाई खोइ मन्जु यहीँ छ के अरे मन्जु, मलाई मन्जुले दुःख पर्दा कति साथ दिएकी हो, कति दुःख पर्दा मलाई दुई दुईवटा अचार पठाइदिएकी हो। खोइ चाहिँ यसले कहिले जिन्दगीमा आएर लाइभ मिनाले म यस्तो पठाएँ, मिनाले उस्तो पठाएँ मैले भनेर भन्दिनँ के अरे यसले, खोइ त नि भनिखेन त यो यहीँ छ के अरे। अहिले भोलि मैले दुःख पाउँदा मैले खान नपाउँदाखेरि ओ मन्जु मलाई ल त मलाई एक बोरा चामल हालिदे त भनेर पठाइदिन्छ यसले, तर कहिले जिन्दगीमा भनिन के अरे यसले, खोइ त नि, खोइ भनिन के अरे। मान्छेले कतिसम्म गरेर दिन्छन् अनि के भन्छन् हो अँ दि, त्यसले मलाई पठाइदिई, त्यो यमुना साईले मलाई पठाएकै हो, त्यसको फोटो मसँग छ, त्यसको साथीको फोटो पनि मसँग छ, मसँग मागेका थिए तर मैले दिइनँ, किनभने म साथीको लामा कलङ्क होइन कि मिलिन्जेल। मलाई खाना पनि बोलाए, हामी खाएका पनि हौँ, हामीले खाना खान बोलाइ, हामी खाना खान गयौँ, उसले पैसा पनि तिरेकै हो होइन, यमुनाले तिरेकै हो, बुझ्नुभयो नि। तर कतिसम्म खेतो खने त्यो आइमाईले मेरो फेक आइडीबाट लिएर रियल आइडीबाट गाली गर्दा गर्दा फेक आइडीमा आई, फेक आइडीबाट गाली गर्दा गर्दा चाहिँ अहिले चाहिँ यास्ट यास्ट लेखेर यस्तो यस्तो गरेको आइडी छ त्यसको, त्यतिसम्म गाली गरेको त्यो बहिनीले मलाई। तर भगवान्को साँची राखेर भन्छु, 3 महिनाभन्दा 6 महिना टिकी चाहिँ भन्दा ल मोरेमा मुत्दिनु साथीहरू, त्यतिसम्म पनि खेतो खान आउँदा के साथी भएर छ नि मसँग त्यसको फोटो छैन, त्यसलाई मैले खिचेको छैन, त्यसले बियर खाँदाखेरिको फोटो खिचेको मैले, बुझ्नुभयो नि। तर मैले दिन सक्दिनँ। ए मुना तैँले सुनेकी छस् भने याद गर, तेरो फोटो दिन सक्ने हो भने म दिन सक्छु, तेरो साथीको फोटो, तर म दिन्न। सँगै फोटेको, सँगै खिचेको छ मसँग।
तिमीहरू दुईजना साथीको र तेरो सँगै खिचेको फोटो छ, तर म दिँदिनँ के, अँ दिँदिनँ, बुझ्नुभयो नि, दिन्न म। मेरै फोटो उठाए पनि म तेरो फोटो दिन्न, बुझिस् नि। तर त्यति खेदो तैँले खनिस् के, जाबो तेरो एउटा तरकारी खानाले, बुझिस् नि, तेरो जाबाट कुहिएको तरकारी खानाले मलाई यति धेरै भयो क्या साथीहरू। म त एउटा दुःख मलाई त म साथीहरू म ढाँट्दिनँ, तर मलाई चाहिँ यो भेजिटेबल भन्दा मलाई बरु मासु दिए मलाई म खान्छु। मलाई भेजिटेबलमा त्यति धेरै लोभ छैन साथीहरू। मलाई यो साग सब्जी मुला काँक्रा यो काउली बन्दामा मलाई त्यति साह्रो मन जाँदैन गाइज। मेरो घरमा कहिले पनि हुँदैन साथीहरू तरकारीहरू, म ढाँटै भन्दिनँ। म ल्याएँ भने 3000 4000को लिएर आउँछु, 3000को 4000को लिएर आएर कुहियाएर फाल्ने मान्छे म नै हो तरकारी ल्याएर फाल्ने। बरु म बाँड्छु, बरु म किनेर ल्याएर बरु बाँड्छु, बरु मलाई बरु बाँडेर बरु केही मलाई हुन्न, म त्यतिसम्म गर्ने मान्छे हो। मलाई कतिसम्म खेदो खनेर अहिले लास्टमा आएर चाहिँ मलाई आज त्यो भिडियो मैले आज सुनेँ कि म त्यो चित्त दुख्यो हो गाई, मैले आज सुनेँ नि त त्यो कुरो, अनि मलाई चित्त दुख्यो के। ल दिने दिने अनि त्यस पछाडि चाहिँ ल तपाईँ आफै भन्नु न साथीहरू, तपाईँ आफै भन्नु त, दिएर यो चाहिँ वकालेको होइन त, नपठाएको होइन, त्यो सिसले मलाई पठाएको। अझै पनि मसँग टिमुरको अचार त अझै पनि छ, अझै पनि छ। मैले त त्यति जतन गरेर राख्छु साथीहरू, चाहे मलाई चाहिँ जेसुकै होस्। मैले अर्को कुरा पनि सुनेको थियो कि, अर्को सुनेको थियो कि 2 जोर कुर्ता सुरुवाल दिएको हो भनेको पनि सुनेको थियो। म 4 जोर दिन सक्ने क्यापेसिटी भएको महिला हो। मलाई 2 जोरको कुरा छोडिदिनु साथीहरू, बुझ्नुभयो नि, 2 जोरको कुरा छोडिदिनु। म 4 जोर दिएर हिँड्ने मान्छे हो म। कसैले मलाई एक छाक खुवाउँछ भने नि म त्योमा चाहिँ 4 छाक दिन्छु म, बुझ्नुभयो नि। हिँड्ने बेला पनि 1 रुपियाँ लिएर नहिँड्ने मान्छे हो, सँग पनि हिँडेको छौँ हामी, बुझ्नुभयो नि। तर जाने बेलामा हिँड्ने बेलामा नि एक टु टेट हजार हजार सघाएर आएको मान्छे म हो, बुझ्नुभयो नि। जाँदाखेरि कसैसँग पनि नुन मान्छे त्यस्तो सङ्गत गरेर आएको मान्छे हो म। म जान्छु त, हिँड्न जान्छु त, मसँग पैसा लिएर मात्रै हिँड्छु, मसँग छैन म हिँड्दिनँ साथीहरू, बुझ्नुभयो नि। म त्यस्तो खालको मान्छे हो। मलाई कसैले के अरे केही सामान अथवा चाहिँ मलाई एउटा कसैले एउटा रुमाल दिएको छ भने सायद त्यो म 1 घन्टा लाएर किन जान नपरोस्, त्यो 1 घन्टामा 4000 5000 खर्च लाए पनि म गएर त्यो एउटा रुमाल ल्याउने मान्छे म हो। त्यति ल्याउँदैमा चाहिँ त्यो आइमाईले त्यसरी भन्नुपर्छ भन्नु जरुरी छैन नि त हो। अब भक्तपुरबाट अनि बसबाट जाँदा त अनि ट्याक्सीमा जाँदा त 1000 रुपियाँ लाउन साथीहरूले भन्नु त 1000 रुपियाँ लाग्दैन? लाग्छ त, जाँदा 1000 रुपियाँ लाग्यो, आउँदा 1000 रुपियाँ 2000 रुपियाँ लाग्यो तरकारी लिन जाँदाखेरि ल। अनि लाग्दैन त। अनि मैले भने फेरि भनेको थर्ड पर्सन लाग्यो, थर्ड पर्सनले गरेर कुरा सुनाउँछन् फेरि। ल हेर्नु यहाँ त यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ पुगेको अब म त आज बल्ल पैसो म फेरि कहिल्यै हेर्दिनँ युट्युब, हेरेँ भने यसो यसो हेर्छु के। अनि उसले कराएको रहेछ कुहिएको तरकारी दिए भनेर भनेको रहेछ मलाई, 3000 रुपियाँ लाग्यो मलाई त्यही लिन जाँदाखेरि पनि भनेर भने कि मलाई भनेर चाहिँ उसले भन्यो। त्यो सही हो, म त्यो बुझ्छु, लाएकै हो, नलाएको होइन, लाएको हो, लिन जाँदा लायो, लिएर आएँ मैले। अनि लाएकै हो साथीहरू, जाँदा 1000 रुपियाँ आउँदा 1000 रुपियाँ लाग्यो, 2000 रुपियाँ हुने नि त 2 किलो खसीको मासु आउँथ्यो, म त 4 दिन हुन्थ्यो गाँठे। अनि अहिले पो मैले यसो सुनेँ कि त्यो पो भिडियो मैले सुन्नमा आयो कि, त्यही भएर यमुना सिसलाई भनेको मैले, यमुना सिस तपाईँले दिनुभएकै हो, अझै पनि तपाईँको त तपाईँको तब अरू त कुहिएर गयो सिस है, ढाँट्दिनँ, काउली कुहिएर गयो, बन्दा कुहिएर गयो, अनि साग पनि पठाउनु भएको थियो, साग पनि कुहिएर गयो है। तर दुःख लाग्छ मलाई त्यो कुहिएर जाँदामा। तपाईँले पठाएकोमा चाहिँ मासुको अचार अनि त्यस पछाडि चाहिँ के अरे पिँडालु र एउटा जुगुने फर्सी चाहिँ कुहिया थिएन सिस्टर, अझै पनि होला सायद मेरो घरमा जाँदा त। अब पिँडालु त छ, पिँडालु त छ सिस अझै पनि होइन, मैले त्यो गरेको छैन, त्यो के अरे मलाई मनपर्छ पिँडालु, फेरि लास्टै मनपर्छ, त्यो चाहिँ छ सिस। मेरो छोराले पनि यहाँ गर्छ, त्यति खैरो कुहिएको थियो साग त। तपाईँले युट्युब यहीँ गएर हेर्न सक्नुहुन्छ त। अनि त्यही पनि मैले लिन गएको हेर्नु न, एउटा साथीले मलाई पठाएको भनेर पछि भेट पनि भयो उहाँसँग मेरो, अस्ति भर्खरै भेट पनि भयो, हामीले टिकटक पनि बनाएका छौँ, उसको भिडियो मसँग छ, मैले हालेको छैन किनकि उसले नहाल्ने भनेको भएर मैले नहालेको। ऊ चाहिँ एउटा एसएसपी हो कि समथिङ त्यस्तै डिएसपी कसको बुढी हुँ भन्नुभएको थियो। अनि पछि त्यहाँबाट चाहिँ के अरे त्यही भएर गाह्रो हुन्छ भनेर चाहिँ के अरे उहाँले चाहिँ नहाल्ने भन्नुभयो। ल ठिकै छ, अब साथीभाइमा भिडियो नहाल्नु भन्दा भन्दा चाहिँ किन हाल्नु भनेर चाहिँ मैले हालिनँ, तर मसँग चाहिँ उहाँको फोटो छ। जतिसुकै प्राइभेट गाडी, प्राइभेट के अरे जतिसुकै फेक आइडीबाट आएर कराए पनि यमुना सिसको भिडियो चाहिँ मसँग छ। तपाईँ धेरै सोचु र युट्युबमा हेर्ने कसरी हो? ए युट्युबभरि छाएको छु त हो, म त युट्युबभरि छाएको छु छ हो। मैले हेरेको थिएँ कार्टुनमा, त्यही कार्टुनमा हो, कार्टुनमा पठाउनु भएको थियो उहाँले मलाई। कार्टुनमा पठाउनु भएको थियो, आउँदा पनि भेट पनि भएको हो, उहाँले हामीलाई खाजा पनि खुवाउनु भएको हो, खाना पनि खुवाउनु भएको हो होइन। ओके ओके पठाउनु भएको हो, उहाँले आउनु पनि भएको हो, हामी कुरा पनि भएको हो होइन, भेट पनि भएको हो। भेट हुँदा नि हाम्रो केही कुरा भएन, त्यही यस्तै आफ्नै दुःख सुखका कुरा भयो, त्यस्तो नराम्रो पनि केही पनि भएन। तर एक्कासी उहाँ गएपछि चाहिँ मलाई खेदो खान थाल्नुभयो गाइज। अहिले के भयो त? अहिले चाहिँ मैले आज भिडियोमा हेरेँ कि मलाई गाली गर्नुभएको रहेछ क्या उहाँले, मलाई उहाँले गाली गर्नुभएको रहेछ। 3000 त्यति सामान ल्याएर 3000 खर्च लाग्यो, 3000 खर्च लाग्यो त मलाई? लागेन त। म त अब धेरै नै सामान छ, कार्टुनै सामान छ भनेपछि म ट्याक्सी नै लिएर गएँ, आखिरमा त यत्रो कार्टुन रहेछ, स्कुटरमा अटाउनु रहेछ के अरे गाइज होइन। अब ट्याक्सीमा लिएर गएको के अरे, त्यस्तै त्यस्तै भयो साथीहरू। के म त यो यताको कुरा उता, उताको कुरा यता गर्ने मान्छेहरू नै सबभन्दा विशेष गरी नराम्रो यो भन्छु म त। प्लेन लिएर जानुपर्ने थियो, जानुपर्ने रहेछ त नि, छ्या प्लेनै लिएर जानुपर्ने रहेछ। 2900को खारे, ए 2900को पनि खाएको अरे, 2900को खाजा खाइयो होला सिस, हो 2900को खाजा खाइयो होला होला होला। मैले चाहिँ चिकन मोमो, मैले चिकन खाना खाएँ कि मटन खाना खाएँ मलाई थाहा भएन, तर मैले खाना चाहिँ खाएको हो, खाना चाहिँ खाएँ मैले। खाना चाहिँ मैले फेरि खाना खाएको थिइनँ, अनि बेलुकादेखि त अनि मैले चाहिँ खाना खाएको हो। ट्याक्सी आफ्नो र 2000को मासु आउँथ्यो भने त्यही त नि। अरूको नाम नलिने है गाई, छोडिदिनु, अरूको मलाई अरूको नाम लिनुपर्ने छैन, जेसुकोस् अरूको नामै नलियो गाइस। यो कन्ट्रोभर्सी आइरहने भयो क्या साथीहरू, के हो यस्तो यो, म त छक पर्छु भाइ। एक एक हिसाब राख्छन् फेरि मित्रहरू है त, के खायो भन्छन्, यस्तो गऱ्यो भन्छन्, उस्तो गऱ्यो भन्छन्, अनि फेरि यस्तो कन्ट्रोभर्सी। कन्ट्रोभर्सी त नि, कन्ट्रोभर्सी पनि कति हो कति हो। हजुर दिदी हजुरको पक्षमा बोल्यो भने गेम खेल्नु बरु, के छोडिदिनु, अब हामी छौँ मिना अरे। Thank you Maitri दा, thank you बहिनी। ओके मैले बुझेको छु, मैले बुझेको छु। माग्दा जसले नि मागिहाल्छन् नि हो, जसले नि माग्छ नि माग्दा, तर म चाहिँ यसले माग्यो भनेर भन्दिनँ नि त, पर नडराउ न तिमी, डर्नै पर्दैन नि। भयो गेम खेल अरे तोरी लाउरे नि, प्लिज ब्रोदर हेल्प अरे। ओइ किन हेल्प मागे कि ओइ आइज त किन हेल्प मागे कि ओइ जमुना के भएर? ए आइडी प्राइभेट लिएर बसिचे।